अदालतकै पाटोमा पनि आफूलाई आलोचना भयो भनेर फैसला हुनुभन्दा अगाडि, फैसला हुन पछाडि आलोचना गर्न पाइँदैन।
हजुर।
अदालतले पनि त संयम त अपनाउनु पर्यो नि। न्यायिक मूर्ति सम्मान गर्छौँ हामी त्यो अदालतलाई, तर त्यो ठाउँबाट पनि साँच्चै न्याय हुनु पर्यो नि।
हो, न्यायिक।
न्याय भएन भने जनताले आलोचना गर्छन्, मिडियाले आलोचना गर्छ। केही नपाएर अदालत मिडियामाथि खनिएको छ, मिडियाकर्मीमाथि मुद्दा लाउने। त्यो बाहिर हुँदा तिनी एकदम मानवाधिकार, महिला अधिकार, स्वतन्त्रताको अधिकार भनेर भन्थे। त्यही ठाउँमा गएपछि तिनीहरूको दिमाग पनि कस्तो हुँदो रहेछ। यो सबै त्यो सत्ताको उन्माद भन्छ नि, यसले हाम्रो देशलाई सन्चै भनेको हाम्रो देश उन्नत, सुशासनयुक्त, समृद्ध बनाउन आवश्यक छ।
हजुर।
यो सबै बाधक बन्न खोजिरहेको त होइन भन्ने सङ्केत देखिरहेछ। अब यसलाई हामीले संयमतामा ल्याउन, देशलाई ट्र्याकमा लानका लागि, साँच्चै मानवाधिकार भएको मुलुक हो यो भन्ने बनाउनका लागि के गर्नुपर्छ?
नेपालमा चाहिँ सार्वजनिक संस्थाहरू, निकायहरू जति पनि छन्, त्यहाँ काम गर्ने पदाधिकारीहरूदेखि लिएर कर्मचारीहरूको व्यावसायिक स्खलन एउटा प्रमुख समस्या हो, जसमा न्यायपालिका पनि पर्न आउँछ र अरू अन्य संवैधानिक लगायत कानुनी निकायहरू पर्न आउँछन्।